हेलो साथीहरू, सम्पूर्णमा नमस्कार। स्वागत गर्न चाहन्छु मेरो नयाँ भिडियोमा। आज मैले हजुरहरूलाई प्राथमिक तह तृतीय श्रेणी शिक्षक पदको खुला प्रतियोगितात्मक परीक्षा सामान्य परीक्षाको वस्तुगत प्रश्नहरू लिएर आएकी छु। 2078 12 महिना 19 गते सोधेको वस्तुगत प्रश्नहरूको उत्तर लिएर आएको छु। एकैछिन हेरेर साथ दिनुहोला है त। भिडियोलाई ढिला नगरी प्रश्नहरूतर्फ जाउँ। प्रश्न नम्बर 10 रहेको छ, मानवको सिकाइ र परिपक्वता बीच आपसी सम्बन्ध हुने पक्ष कुन हो? अप्सन ए रहेको छ मानव वृद्धि, बी रहेको छ मानव विकास, सी रहेको छ मानव व्यवहार, त्यस्तै गरी डी रहेको छ मानव गतिविधि। यसको राइट एन्सर के होला त भन्नु त साथीहरू? यसको राइट एन्सर रहेको छ अप्सन नम्बर बी मानव विकास है। प्रश्न नम्बर 11 तर्फ जाउँ। मादल बजाउन सिपालु कुनै व्यक्तिलाई ढोलक बजाउन बाधा वा अप्ठ्यारो महसुस हुन्छ भने यो सिकाइको कुन अवस्था हो त? मादल बजाउन सिपालु कुनै व्यक्तिलाई ढोलक बजाउन बाधा अथवा अप्ठ्यारो महसुस हुन्छ भने त्यो कुन प्रकारको सिकाइ हो त? अप्सन नम्बर ए रहेको छ सिकाइको सकारात्मक स्थानान्तरण, बी रहेको छ सिकाइको नकारात्मक स्थानान्तरण, अनि सी रहेको छ सिकाइको उच्च स्थानान्तरण, त्यस्तै गरी डी रहेको छ सिकाइको शून्य स्थानान्तरण। यसको राइट एन्सर रहेको छ अप्सन नम्बर बी सिकाइको नकारात्मक स्थानान्तरण हुन्छ है। किनकि यहाँ एउटा सिकाइले अर्को सिकाइलाई केही प्रभाव पारेको छैन, त्यसैले नकारात्मक स्थानान्तरण भयो है त साथीहरू। त्यस्तै गरी प्रश्न नम्बर 12 तर्फ जाउँ। एउटा सानो बालकलाई नमस्कार गर्न सिकाइयो। सही सिकाइको आधारमा उसले सबैलाई नमस्कार गर्न सक्यो भने सिकाइको भाषामा यसलाई के भनिन्छ भनेको छ। अप्सन ए उत्तेजनाको सामान्यीकरण, त्यस्तै गरी अप्सन बी रहेको छ उत्तेजनाको विभेदीकरण, सी रहेको छ सिकाइको सामान्यीकरण, त्यस्तै गरी डी रहेको छ सिकाइको विभेदीकरण। र के हुन्छ साथीहरू यसको एन्सर भन्नु त? सामान्यीकरण हुन्छ कि विभेदीकरण हुन्छ कि उत्तेजनाको हुन्छ कि सिकाइको हुन्छ? ल भन्नु त के हुन्छ होला? यसको राइट एन्सर रहेको छ अप्सन नम्बर सी सिकाइको सामान्यीकरण है। प्रश्न नम्बर 13 तर्फ जाउँ। समाजले चाहे जस्तो पाठ्यक्रम हुनुपर्छ, यस्तो नभएमा सामाजिक उद्देश्यहरू पाठ्यक्रमले पुरा गर्न सक्दैन। यो भनाइ पाठ्यक्रमको कुन पक्षसँग सम्बन्धित छ त भन्नु त? अप्सन ए पर्याप्तता, बी रहेको छ सान्दर्भिकता, त्यस्तै गरी सी रहेको छ विश्वसनीयता र डी रहेको छ वस्तुनिष्ठता। कुन हुन्छ भन्नु त? यसको राइट एन्सर रहेको छ अप्सन बी सान्दर्भिकता है। त्यस्तै गरी प्रश्न नम्बर 14 तर्फ जाउँ। तपाईँले आफूले कुनै पाठको सिकाइ सहजीकरण गर्नुपर्ने विषयहरूको विस्तृत योजना तयार पार्नुपर्दा कुन किसिमको योजना बनाउनुहुन्छ? अप्सन ए रहेको छ एकाइ योजना, अप्सन बी रहेको छ दैनिक पाठ योजना, सी रहेको छ वार्षिक कार्य योजना, डी रहेको छ वार्षिक पाठ योजना। के हुन सक्छ त? यसको राइट एन्सर रहेको छ अप्सन नम्बर ए एकाइ योजना है। एकाइ योजना बनाउनु पर्ने हुन्छ। प्रश्न नम्बर 15 तर्फ जाउँ। परिणामको लेखाजोखा गर्नुको साथै गुणको समेत मूल्य निर्धारण गर्ने मापनको पद्धति कुन हो अरे? अप्सन नम्बर ए रहेको छ परीक्षा, बी रहेको छ मूल्याङ्कन, सी रहेको छ मापन र त्यस्तै गरी डी रहेको छ अवलोकन। यसको सही एन्सर के हुन्छ साथीहरू? परिमाणको है। परिमाणको लेखाजोखा गर्नुको साथै गुणको समेत मूल्य निर्धारण गर्ने। लेखाजोखा भन्दा बित्तिकै हामीले के सम्झिनु पर्यो? मूल्याङ्कनलाई सम्झिनु पर्यो। यसको राइट एन्सर रहेको छ अप्सन नम्बर बी मूल्याङ्कन है। प्रश्न नम्बर 16 तर्फ जाउँ। थोरै शिक्षक तथा थोरै विद्यार्थी सङ्ख्या भएको आधारभूत तहको कक्षा 1 देखि 5 सञ्चालित विद्यालयमा कस्तो शिक्षण बढी उपयुक्त हुन्छ त साथीहरू? अप्सन ए रहेको छ कक्षा शिक्षण, बी रहेको छ विषय शिक्षण, सी रहेको छ बहुकक्षा शिक्षण, डी रहेको छ बहुकक्षा बहुस्तर शिक्षण। यसको राइट एन्सर के होला त? ल भन्नुहोस् त। अप्सन नम्बर सी बहुकक्षा शिक्षण यसको राइट एन्सर है। त्यस्तै गरी प्रश्न नम्बर 17 तर्फ जाउँ। शिक्षा क्षेत्रमा अनुसन्धानको आवश्यकता किन पर्दछ? प्रश्न पुनः एकपटक, शिक्षा क्षेत्रमा अनुसन्धानको आवश्यकता किन पर्दछ भनेको छ। अप्सन ए शैक्षिक अभ्यासमा सुधार गर्न, बी रहेको छ पूर्व प्राप्तिको प्रमाणीकरण गर्न, त्यस्तै गरी सी रहेको छ शिक्षण सिकाइ प्रक्रियामा सुधार गर्न र डी रहेको छ माथिका सबै। यसको राइट एन्सर के होला त? शिक्षा क्षेत्रमा अनुसन्धानको आवश्यकता किन पर्छ होला साथीहरू? यसको राइट एन्सर रहेको छ अप्सन नम्बर डी माथिका सबै। हस्त साथीहरू, आजको भिडियो यति नै। भिडियो कस्तो लाग्यो? राम्रो लागेको भए लाइक, कमेन्ट, सब्सक्राइब गर्न नभुल्नुहोला। धन्यवाद, नमस्कार।